तर मेरो लागि चाहिँ ऊ सबै थोक हो क्या, एभ्रिथिङ हो क्या, सबै हो क्या।
एभ्रिथिङ।
साथी पनि हो, हस्बेन्ड पनि हो, मेरो पेरेन्ट्स पनि हो, सबै थोक हो क्या।
जस्तै झगडा पर्यो भने चाहिँ कति दिनसम्म नबोली बस्न सकिन्छ?
धेरै दिन।
कति दिनसम्म पुगेको छ अहिलेसम्म?
मनोजजी चाहिँ धेरै दिन बोल्न, एक दिन पनि बोल्न नबसिकन बोल्न सक्नुहुन्न, म चाहिँ सक्छु। मलाई चाहिँ के लाग्छ भने अब चाहिँ किनभने मनोजजी र मेरो पर्सनालिटी अलिक फरक छ, अनि मलाई अलिकति शान्त बस्नु देऊ, मलाई अलिकति चुप लाग्न देऊ भन्छु क्या।
हजुर।
मलाई अलिकति चुप लाग्न देऊ भने चाहिँ मलाई अलिक दिन टाइम दियो भने चाहिँ म आफै रिकभर हुन्छु कि। मलाई रिसको बेला बोलायो भने मैले के के बोल्छु तिमीलाई नराम्रो लाग्ला है, हर्ट होला है भने जस्तो लाग्छ कि। त्यही भएर मलाई छोडिदिऊ भन्छु, तर दिँदैन। हे यो भन्छ, कोही भन्छ, के के गरेर हँसाइहाल्छ, अनि के के भनिदिन्छु, सुन्छ पनि ऊ।
जस्तै अब श्रीमती पनि भइयो होइन, बुहारी पनि भइयो।
हजुर,
श्रीमती हुन गाह्रो रहेछ कि बुहारी हुन गाह्रो रहेछ नेपाली सोसाइटीमा?
मलाई त दुइटै हुन सजिलो भयो भएर खासै त्यस्तो धेरै एक्सपिरियन्स त केही पनि।
अलिकति गाह्रो चाहिँ के रहेछ?
मलाई त आज वाइफै होला।
भनेपछि श्रीमती हुन नि सजिलो छ, बुहारी हुन नि सजिलो छ, तर अलिकति त हुन्छ नि त, अलिकति यो चाहिँ मलाई गाह्रो पर्यो सुरु सुरुमा भन्ने खालको।
होइन, मलाई चाहिँ धेरै गाह्रो चाहिँ मनोजजीसँगै मात्र भएको। मलाई आज वाइफमा चाहिँ कन्टेस्टमा चाहिँ बुहारी हुन चाहिँ मलाई गाह्रो कहिले पनि भएन भन्दा नि अब सुरु सुरुमा चाहिँ भयो, किनभने एकैवटा छोरी हुन त त्यो बुहारी मटेरियल पालेको हुँदैन नि त। आजभोलि कसैले पनि बुहारी टाइपको छोरी बनाएको हुँदैन नि त।
सकिँदैन पनि होला सायद।
अब सायद अब जसले यो पोडकास्ट हेरिरहनु भएको छ सबैलाई थाहा छ कि आफ्नो छोरी कसरी हुर्काइरहनु भएको छ, त्यस्तै गरेर हुर्काएको हुन्छ।
हो,
केही नगर यताउता भन्ने त हुन्छ नि त। अनि आजभोलि र सबै बाबुआमाले पनि के गर्छ भने छोरी बिहा गरेर सक्छ अलग्गै बसोस् होइन, सासु ससुरासँग बस्नु नपरोस् भने गाह्रो हुन्छ मेरो छोरीलाई भनेर त्यस्तै त्यस्तै थियो।
गाह्रो हुन्छ।
तर म चाहिँ एकदम ठुलो फ्यामिलीमा आएको हो क्या, म चाहिँ जोइन्ट फ्यामिलीमा आएँ। मेरो अब एकदम के जहिले पनि 9-10 जना खाना खाना डेली हुने ठाउँमा क्या मेरो अहिले पनि मनोजको घरमा चाहिँ त्यतिकै हुनुहुन्छ क्या। सुरु सुरुमा चाहिँ मान्छे कति धेरै, प्राइभेसी नहुने होइन। अब हामी त एक्लै कोठामा बसिरहेको मान्छे हुन्छ नि त, यता मम्मी आउनु पर्दा नि के छ भनेर एकचोटि ढोका ढकढक आउने ठाउँमा त्यहाँ ढोकै नढकेर भच्याक्क खोलिन्थ्यो नि त।
प्राइभेसी नै नभएको
त्यतिखेर सुरु सुरुमा चाहिँ यो कुरा चाहिँ हो, सुरु सुरुमा चाहिँ भयो होइन।
गाह्रै भयो।
तर अहिले चाहिँ त्यही कुरा रमाइलो लाग्छ। अहिले चाहिँ अब मेरो नन्दहरू मेरो देउरहरू सुई सुई आउँछन् होइन, भन्छन् के छ भन्छन्, कम्फर्टेबली बोल्छन्। अब देउरानी त्यस्तै आएकी छिन् अहिले होइन। अब जस एकदम रमाइलो छ क्या। सुरु सुरुमा चाहिँ भयो। एज अ वाइफ हुन चाहिँ कस्तो थियो भने मैले जस्तो ल पर्दाखेरि मेरो जस्तो लाइफ हुन्छ त्यस्तै हुन्छ होला नि सोचेको थिएँ नि त। त्यो बिहे गरेपछि त ठ्याक्कै उल्टो अपोजिट भयो नि त।
अपोजिट।
किनभने ल पर्दा त उसको मात्रै एफर्ट हुन्छ नि त, म त त्यो एफर्ट मात्रै जिन्दगीभर हुन्छ चल्दैन।
फेरि यस्तो पनि भयो होला कि ल पढ्दाखेरि कति कुराहरू हिडन थियो होला कि त्यो मान्छेकै बारेमा पनि कति कुरा हिडन थियो होइन, आहा लागिरहेको थियो।
अफकोर्स।
ट्याक्क बिहा गरेपछि 24 घन्टा उसको अगाडि चाहिँ कति कुराहरू थाहा भइरहेछ, ओ my God यस्तो मान्छे भन्ने भइरह होला।
अब त्यही भएर चाहिँ आजभोलि यो गर्लफ्रेन्ड र वाइफको कम्पिटिसन पऱ्यो भने त्यो मेबी एउटा 5-7 वर्ष एउटा वाइफले बिताइसकेको हुन्छ नि, सायद त्यो आमा पछि दोस्रो व्यक्ति होला जसलाई त्यो केटाको बारेमा सबै थाहा हुन्छ क्या। किनभने तपाईँ हामी 1 घन्टा भेट्दा केही थाहा पाउँदैनौँ क्या, कहिलेकाहीँ त भेट हुन्छ, हप्तामा बेसी भयो 4 दिन भेट होला, त्यो पनि बाटोमा ल्याउने पुऱ्याउने ल्याउने बाटोमा बसेर खाजा खाने त हो नि होइन।
हो, फेरि राम्रो राम्रो कुराहरू देखाउने,
राम्रो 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 कुरा देखाइन्छ, हाइड गरिन्छ, एकछिन भेट्दाखेरि फोनमा भएको कुरा डिलिट गरिन्छ होइन।
केटाहरूको धेरै अप्सन छ नि
अनि त्यो अब होइन सबै गरे हुन्छ नि त, अप्सन्सहरू हुन्छ। अब जस्तो अब बोलिरहेको केटी रहेछ भने उसलाई अब रिजेक्ट लिस्टमा राख्दा हुन्छ, अब उसको नम्बर ब्लक गरेर राखिदिरहेको हुन्छ, के गरेर भेट्यो एकैछिनलाई पनि गरे हुन्छ नि त।
एकैछिनको लागि।
त्यो फोन आउने केटीहरूसँग भेट हुन्छ, भेटिरहन्जेलसम्म त्यति गरेर जान्छ नि त।
हुन्छ हुन्छ, केटाहरूले गर्छन् गर्छन्।
अब भोलि बिहा भइसकेपछि त एक दिन 24 घन्टासँगै परेपछि त ल तपाईँले कति दिन चाहिँ त्यो कुरा नोटिस गर्नुहुन्छ कि, एक दिन त त्यो बिर्सिन्छ नि त, छुट्छ नि त त्यो कुरा, छुट्याइदिनै फेरि फेला पर्छ कि। त्यो ब्लक गर्न छुट्याइदिन, त्यो केटीको हाइड गर्न छुट्याइ, मेसेज डिलिट गर्न छुट्याइदिन, त्यस्तो पर्छ क्या। त्यो पढ्दै गइसकेपछि पछि अब त्यो एडजस्ट हुँदै गइन्छ क्या सबै कुरामा क्या।
जस्तै मैले कति अन्तर्वार्ताहरूमा हेरेको छु क्या, केटाहरूले चाहिँ मेरो वाइफ नै सबै थोक हो, म मेरो वाइफसँग मात्र बोल्छु, म मेरो वाइफलाई मात्र मन पराउँछु भन्ने केटाहरूले चाहिँ गलत भनिरहेछन्। उनीहरूले अरूलाई पनि हेर्छन्, राम्रो केटीलाई बाटोमा फर्की फर्की हेर्छन्, अरू केटीलाई पनि नजर राखिरहेका हुन्छन् भन्ने खालको पोइन्टहरू मैले सुनेको छु क्या।
अनि यस्तो नि त, राम्रो चिज भनेको हेर्नै बनाइदिएको हो होइन। तपाईँको लाइफमा तपाईँको वाइफको चाहिँ के हो र तपाईँले हेर्ने कतिसम्म र त्यसको लिमिटेसन राख्नु पऱ्यो नि, नराम्रो लाग्न पायो र होइन। यहाँ मान्छेको जात अनुसारको भगवान् छन् है, जात अनुसारको भगवान् छन्, देश अनुसारको भगवान् छन्।
हो, राइट, मान्छु म।
तपाईँको चोइस अनुसारको हिरोइन छ क्या।
होइन?
हो।